दीपक थापा मगरको लागि एकचोटि जोरदार तालीद्वारा उहाँलाई स्वागत र सम्मान गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र पक्कै पनि उहाँको कमेडियन र जादु हामी हेर्ने नै छौँ। उहाँले पनि स्वदेश तथा विदेशमा थुप्रै थुप्रै आफ्नो कमेडियन र जादुबाट धेरैलाई चाहिँ एउटा मोहित बनाएको छ र आज दीपक थापा मगरलाई हामीले पाएका छौँ। अलिकति जादुगर दीपक थापा मगरको अबको केही क्षणमा नै उहाँको प्रस्तुति चाहिँ राख्नेछौँ। अब भने स्वीकार्नु होला, उहाँलाई एकचोटि जोरदार तालीद्वारा घान्द्रुक गाउँमा स्वागत र सम्मान गरिदिनु होला है त। ल स्वीकार्नु होला, धन्यवाद।
फर्केर आउँछु म कुनै ऋतु होइन, मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी।
कतिजनाले हेर्नुभयो रोडिज सिजन 6 मा चाहिँ मैले केही म्याजिकहरू देखाएको थिएँ त्यसमा।
मैले हेरेको थिएँ अरे यता हिमाल रोडिजमा।
प्रियङ्का म्याम ल यहाँ बाबुले हेर्दैछ, बाबुलाई यो ताली बजाइदिनुहोस् न प्लिज।
ए
हाम्रो भोलिको नेपाल उहीँ हो, नेपाल हाम्रो भोलिको नेपाल है।
खतरामले
ओके, अनि रोडिज सिजन 6 मा मैले देखाएको म्याजिकहरू अब म तपाईँको सामु प्रस्तुत गर्नेछु।
केटीको ब्रेजी गरिदिन्छ।
फेरि दिन्छ कि फेरि यता फेरि केटीको म्याजिक। मैले प्रियङ्का म्याडमको झिक्दै थिएँ, बाबुले हेर्दैछ। ओके, यसो दाइ नमस्कार। एकदम जस यो पालोको मेला मौसम चाहिँ एकदम पहिलोचोटि भेट्दैछु।
त्यो उडाएको थियो अघि नै बनाएको थिएन नि त।
हाम्रो पुरानो एसकेको साउन्ड सिस्टम दाइ हुनुहुन्छ। दाइको हातमा त्यो जादु छ अनि त्यो हातमा जादु घुमाइसकेपछि बल्ल हामीले जादु देखाउने हो भनेको अर्थ साउन्ड म्युजिक। हाम्रो जुन जब म्युजिक हुँदैन तब हाम्रो म्याजिकमा म्याजिक हुँदैन, हाम्रो स्वरमा स्वर हुँदैन, हाम्रो गीतमा गीत हुँदैन। त्यो दाइको लागि एकचोटि ताली बजाइदिनु होला। Thank you. अबको पालो छ दाइ, त्यहाँ लुकी लुकी भन्ने छ होला, यसो हेर्नु त। यसमा चाहिँ
म नि भिडियो बनाइदिन्छु।
मलाई चाहिँ दुईजना चाहिन्छ। एकजना चाहिँ म आमालाई नै लिनेछु, आमा टोलीको अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अध्यक्षज्यू प्लिज। आमाको अध्यक्षज्यू र अनि हाम्रो यस कार्यक्रममा अध्यक्षज्यू रेडी भएर बस्नु है। हाम्रो कार्यक्रममा अध्यक्षज्यू नि हुनुहुन्छ। एकछिन बस्नु, तपाईँ ढुक्क बस्नु, कति हतार रहेछ। उहाँलाई थाहै छैन मैले के गर्न लागेको छु भनेर होइन।
ओए भाइ
तपाईँलाई म सुटुक्क भन्छु, उहाँलाई नभनिकन। उहाँको चाहिँ त्यो 16 वर्ष जवानीमा के थियो त्यो सबै म निकाल्न लाग्छु है, सुटुक्क भनेको है। हजुर, हाम्रो अध्यक्षज्यूलाई एकछिन गर्छु अहिले आमासम्मको अध्यक्षज्यू। र मलाई चाहिँ डेन्जर यस्तो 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 गर्दै हेरिराखेको मलाई के गर्न लाग्यो मान्छेले, पुरा दाढी छैन तर यहाँ यहाँ दिँदै।
यो भाइले के यो भाइ
ओके, म चाहिँ यहाँ चारजना बाबुहरू छ होइन, भिडियो बनाइरहेको छ। म एकजना बाबुलाई लिन्छु र त्यो बाबुले चाहिँ, बाबु तिमीले चाहिँ भिडियो खिच्दिऊ है। यो क्याप नलागेको बाबु, यो बिचको बाबु,
म
तिमी प्लिज। ल बाबु उसको भिडियो बनाइदिऊ है। ओके, म अब यो बाबुसँग मिलेर एउटा म्याजिक गर्दैछु तपाईँहरूसँग। के यो बाबु त डेन्जर चर्चितै हो क्या, यहाँनिरको निकै हल्ला आयो त। बाबु तिम्रो नाम के हो?
आयन
नाम?
आयन हो।
ओके, आयनको लागि ताली है। आयन र म मिलेर एउटा जादु देखाउँदैछु। बाबु नडराउ है, तिम्रो केही पनि गायब हुन्न है फेरि।
के
यहाँ त यस्तै छ कि फेरि नेपालीले जादु देखायो भने केटालाई केटी, केटीले केटा बनाउन सक्छस् भन्छ, अनि त्यो त कसैले पनि सक्दैन। तर बाबु गायब हुन सक्छ, तर हुन्न है, तिम्रो केही पनि गायब हुन्न, ढुक्क बस
तेरो फोनमा मलाई तेरो फोनमा मलाई हाले।
गायब भइदिनु न फेरि न केटा न केटी, माफ पाउँछ।
मेरो त खै तेरो फोन तारा सरको हो कि राम्रोसँग?
मेरो त होइन त्यसको मेरो फोन
बाबु आयन बाबु ठिक छ नि?
मेरो त हुन्न।
कति क्लास पढ्छौ?
ल त मेरो झिक
क्लासमा 6 नै पढेको रहेछ फेरि,
झिक्न मुलो फोन
बना मैले
9955
छक्का भन्छ नि।
9955 है ल
माफ पाउँ, यो चाहिँ जस्ट फनी मात्र है बाबु। आइन बाबु गाह्रो नमान है। ओके, गाह्रो मानेको तिमीले? नमान है, मानेको हो र? कति नमान है?
सिधा बना
यो कपाल पनि नक्कली भएर झरेको झऱ्यो,
ल
यो कपाल पनि कस्तो नक्कली झऱ्यो झऱ्यो। ओके, आयन बाबुलाई ताली बजाइदिनुहोस्।
म्युजिक दाइ, म्युजिक।
अब।
झिकाल्दै यार।
साँच्चीको धेरै घट्यो हो।
होइन।
कट्टु निक्ल्यो, कट्टु निक्ल्यो।
मलाई कस्तो फिल भयो नि होइन, अब बाबुको झन्डा निकालिदियो,
तिम्रो
अब हाम्रो अध्यक्षज्यूको पनि झन्डा निकाल्यो भने मलाई पनि डर भएको त झन्डा त झन्डै निस्क्यो, तर हाम्रो नेपालको झन्डा। ओके, कस्तो लाग्यो?
ओए समात कपी। ल जाडो भयो यार।
दाइ सर हामीसँग समय छ नि, सर हामीसँग समय छ भने एउटा गीत गाउँ कि भनेर यसो। ओके दाइ अलिकति रिभब दिनुहोस् न माइकमा, अब यस्तो रहर लाएर है गाउन लाग्यो, माफ पाम गाह्रो नमान्नु होला। अझ जादु पनि देखाउनुहोस् है, अझ जादु अध्यक्षज्यूसँग जादु त बाँकी नै छ है, गाह्रो अध्यक्षज्यूसँग त बबाल जादु बाँकी नै छ, अझ जादु बाँकी नै छ, त्यो पनि देखाउने छु म। सर हामी टाइम छ भने म एउटा सानो एउटा आगनैभरि पुरानो गीत आगनैभरि गाउन चाहन्छु। दाइ अलिकति रिभब बढाइदिनुहोस् न है। Thank you. अब स्वर राम्रो हुने भए रिभब नभए भने दामी नै हुन्थ्यो। अब जादु भनेको त्यो हो दाइको रिभब, हाम्रो ट्रिक जादु हो। यो जादु फेरि यो नसोच्नु है, जादु भनेको तपाईँ हामी नेपालीलाई चाहिँ जादु अलिकति अर्कै हिसाबले पढाएको हुनाले हामी नेपालीले जादुलाई अलिक अर्कै हिसाबले सोच्छौँ। जादु एउटा कला मात्र है, जादुमा यस्तो दैव शक्ति, यस्तो इन्द्रजालको खेल यस्तो केही पनि हुँदैन जादुमा है। यो चाहिँ हामीले भन्ने मात्रै हो। तपाईँले चाहिँ यो चाहिँ सायद नेपालमा एउटा व्यक्ति मात्रै होला जादुको बारेमा यसरी बोल्ने। म के चाहन्छु भने हामी नेपाली समाजले जादु सिकोस् होइन। हामीले एउटा पोखरामा पहिलो नेपालमा जादुको एउटा स्कुल, जादुको एउटा सप खोलेको छौँ। त्यहाँ चाहिँ जादुको सामान किन्न पाउँछ। तपाईँ यो सामान किन्न पाउँछ, तपाईँले यो सामान किन्ने घर लग्यो भने त किन्ने बेला तपाईँहरूलाई चाहिँ हामीले यो सामानको सूत्र भन्छौँ। सूत्र भनेको मन्त्र हो होइन, मन्त्र भन्छ नि लामाले, त्यो हाम्रो भाषामा त्यो सूत्र हो होइन। जादु भनेको म्याजिक हो, म्याजिक भनेको जादु हो। यसको सूत्र हामी दिन्छौँ भने तपाईँले उडाउन सक्नुहुन्छ यो घरमा होइन। मैले ढुक्कै उडाएँ होइन। अहिले म यो तपाईँलाई म देखाउँछु, यो खोलेर पनि देखाउने छु यसमा के छ भनेर होइन। यसमा केही पनि छैन, तर त्यहाँ एउटा मन्त्र एउटा सूत्र छ, त्यो सूत्र चाहिँ किन्नुपर्छ तपाईँहरूले होइन। त्यही भएर हामीले चाहिँ नेपालमा पहिलो म्याजिक सप खोलेको छौँ नदीपुरमा, दिदी डान्स सेन्टर। त्यहाँ जुम्बा पनि हुन्छ र हामी विभिन्न कला संस्कृतिको नृत्य हुने हामी सिकाउनेछौँ र आधुनिक कला संस्कृति आउँदैछ होइन सरजी। यहाँ हामी पनि उहाँहरू जस्तै कल्चर नाचहरू नाच्छौँ हामी पनि। सरसँग हाम्रो अलिकति माफ, मैले सरसँग कन्ट्याक्ट गरेर मेरो पहिलो कार्यक्रम हो है, माफ, मेरो पहिलो कार्यक्रम सरलाई मैले कन्ट्याक्ट गरेको मेरो कार्यक्रम। सरलाई नि मलाई एउटा ठाउँ दिनुभयो, सरलाई एकचोटि ताली बजाइदिनु होला। ओके, thank you. र हाम्रो आयोजक टिम घान्द्रुकको यो उद्योग वाणिज्य सङ्घ हाम्रो घान्द्रुकको सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। र एउटा गीत आगनभरि गाउँदैछु अनि त्यसपछि फेरि अध्यक्षज्यू र मेरो म्याजिक हेर्नु होला। Okay, thank you. त्यही छ ट्र्याक, मेरो मोबाइलमा ट्र्याक छ। दाइ रिभर्ब ठिक छ है? हेलो हेलो, सबै नाचेर साथ दिनुपर्छ है। अनि सबैलाई राम्रो लाग्छ भने प्लिज सबैले आफ्नो मोबाइलको बत्ती बालेर यसो खिचिदिनु होला, राम्रो लाग्यो भने है। पहिला स्वर सुन्नुहोस्, च्यातेको मोबाइल जस्तो स्वर सुन्ने फेरि माफ। अनि तपाईँहरूलाई अहिले म समय मिल्यो भने कमेडी डान्स पनि देखाउने छु है। जुन दिपक थापालाई दिपक थापा भनेर परिचय गरायो, कमेडी डान्स ए बा खिन्देऊ न भटभटे, त्यो नृत्य पनि म तपाईँहरूलाई देखाउने छु। ए बा खिन्देऊ न भटभटे। ओके,
कतिमा जान्छ?
एकचोटि।
हामीलाई सम्झिदेऊ सुपिदेऊ यो जोवन हामीलाई। खै त लाइट खै भनेपछि खासै राम्रो नरहेछ स्वर थाहा पाइयो। Thank you.
के भयो क्या?
सुसाइदिन्छु तिम्रै सरगमहरूमा, सुसाइदिन्छु तिम्रै सरगमहरूमा, चाँदनी रातमा सम्झी बसे यो जीवन, यो जीवन भरे आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो। कस्तो लाग्यो खै त घान्द्रुक दाइ मन्त्रमा अलिकति साउन्ड।
जाऊ। यसलाई बस्नु दिएकोमा
मेरै रातहरू यादमा बितिरहेछ, मेरै रातहरू यादमा बितिरहेछ,
भाइ ओइ ओइ होला यो त अट्याउने हो क्या, अट्याउने।
भावनामा हाम्रो प्रेमलाई सम्झिराखे यो जीवन, यो जीवन भरे आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो।
ओइ बाटो छोडाइ
सुपिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुपिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुपिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुपिदेऊ यो जोवन हामीलाई।
एक काठको डाँडै रहेछ है।
Thank you. Thank you.
मा सबै गरिदिएछ।
Okay.
जान्दैन ओइ।
Okay, thank you. समय मिले म फेरि एकछिनपछि आउनेछु। Thank you.
ल भयो।